युट्युबको पैसाले super bike, super bike, super bike, oh yeah.
ए मैले त यहाँ थुप्रै भयो नि त चिने, मौसम दाई पनि चिनेको थिएँ।
हेर्नु फ्यामिली, यसको दुलो माकी यहाँ क्या, मिया खलिफा ए के अरे कत्रो ठुलो क्या दुलो पनि बा।
इन्जिनियर साहबलाई भेट्न आएको।
यहाँ जस्तै थिएँ, फुला जस्तै थिएँ भन्नेको हेर न सुटिङ सेम त्यस्तो। फ्यामिलीहरू पछाडिको भ्यू घन्टा घर। त्यतिखेरको जमानामा यस्तो कलेज बनाउनु भनेको यार, यो नेपालीको दिमागहरू वाइल्ड रहेछ नि पहिले नै। रक्सी। यो बाइक होइन कि हाम्रो लागि, यो हाम्रो इमोसन माया हो, यो हाम्रो मुटु हो, यो हाम्रो कलेज हो, यो हाम्रो धड्कन हो क्या। 26-27 लाखको बाइक होला यार। अब खासै धेरै बेसरी पनि कुदाउनु हुँदैन, किनकि अलिकति दाग आयो भने पनि यो बेच्नुपर्छ मैले है। ड्रिम बाइक हो नि यार, सुपर बाइक, युट्युबको पैसाले सुपर बाइक। यस्तो भन्ने दिन कहिले आउला हुँदैन क्या, नेपालको पैसाले त गाह्रै छ, तर गाह्रो छ भन्ने बित्तिकै छोड्नु हुँदैन। गाह्रो कुरामा मजा छ है फ्यामिली। फेरि
जो जो पनि हेर्दै हुन्छ सबैजना रक्षा हो। ल फ्यामिलीहरू, सुरुमा चाहिँ हामी तेल हाल्नुपर्ने हुन्छ यार। आजकल त जे कुरा गर्दा नि यार पैसा म्याटर्स हो यार। घुम्न जानु पर्यो पैसा म्याटर्स, तेल हाल्नु पर्यो पैसै म्याटर्स। यो पैसा भन्ने चिज यति बलवान भइदियो कि यार आमा बाउ किन्न पाइँदैन, अरू सब पाइन्छ यार। खानु पर्यो पैसै चाहियो, लाउनु पर्यो पैसै चाहियो, हग्नु पर्यो पैसै चाहियो, मुत्नु पर्यो पैसै चाहियो, मुतेको 10 हगेको 20, कति महँगो छ यो दुनियाँ यार। हेटेरिका, आनन्दले हग्न पनि पाइँदैन यो सहरमा। सपोज तपाईँलाई डाइरिया लागेको छ भने डाइरिया लागेपछि तपाईँले छिनछिनमा तपाईँलाई टोइलेट लागेपछि तपाईँले छिनछिनमा 20 दिनुभयो भने त 8-9 चोटि हग्यो भने कतिचोटि हुन्छ? 7 दुवा 14, 140 रुपियाँ त तपाईँले बोक्नुपर्छ टोइलेटको लागि मात्रै। अनि हट यो सकिँदैन। म त ब्याङ्कमा जान्छु, नत्र भने यस्तो मलहरूतिर जान्छु, त्यहाँनिर फ्रीको टोइलेट हुन्छ, त्यहाँ गयो आयो आनन्द। ए तिन तिनजना पो हो, टेम्पो पो हो यो। म त स्कुटी पो भनेको टेम्पो पो रहेछ। ल बाई बाई, शुभ यात्रा।
अहिले मापासी स्पिड चेकिङ गरेर।
नमस्ते। ए अहिले त पुरै चेन्ज भएछ त है। अहिले काउन्टर उता हो? ए पहिला यहाँ थियो नि त। मैले त यहाँ थुप्रै भयो नि त चिने, मौसम दाई पनि चिनेको थिएँ, त्योभन्दा अगाडि मिरन दिदी, अनि अहिले चाहिँ अब 600 आई कुदाउने भनेर आएको छैन। ला वहीँदेखि 600 आई 600 आई भन्दै आएको। त्यसो भए अब त्यही गर्नु पर्ला। 750 एउटा न एउटा त कुदाउनु परिहाल्यो नि, वहीँदेखि ब्लग बनाउँदै आएको कुदाउनु भनेर। अँ यही राउन्ड लगाउँछु।
600 I run car दबाम भनेर सोचेको थिएँ, यहाँनिर आउट अफ स्टक रहेछ। अब त्यही भएर हामी चाहिँ अब त्योभन्दा नि बबाल अझै 752 सिसीको हान्न लागेको छौँ है। सोच कस्तो हुन्छ पावर। यो हाम्रो 180, 180 सिसीको भयो यो। सर र फुटेजहरू लिइदिउँ। बाइक चाहिँ बेनेली TRK 251 हो। यो चाहिँ अफरोडको लागि दामी हुन्छ होइन। यो चाहिँ मैले पहिले कुदाइसकेको छ क्या। यो चाहिँ तपाईँको अब त्यही लिचिक लिचिक अलिक दामी छ। अब अफरोड बाइक हो नि त। अब मैले बाहिर कुदाउनु लागेको चाहिँ बेनेलीको one of the most expensive bike हो क्या, super bike 752 S model Benelli. हेर्दा मात्रै यो ज्याकेट हो, तर यो ज्याकेट नभएर यो हो रकमवाला ज्याकेट। त्यस्तै हामीलाई अब 17-18 हजार त पर्छ राइडिङ ज्याकेट हो नि त। टक्क अब सेफ्टी त्यही अनुसारको हुन्छ यो राइडिङ ज्याकेट। फ्यामिलीहरू है, हामीले यो कुदाउनु लागेको चाहिँ यही बाइकको 752 एस भन्छ है यो मोडल। हेर्नु न यत्रो छ, जङ्की न जङ्की, हेर्दै खाउ लाग्दो डर लाग्दो छ यार। Super bike, super bike, super bike, oh yeah super bike. हेर न यहाँनिर चक्का, हेर न यहाँनिर माकी आँख ट्र्याक्टरको हो क्या हो यो, ट्र्याक्टरको गाँड जत्रो छ हौ यो चक्का त बा। हेर न यार यत्रो ह्याप्पी छ। अब हामी यसलाई रन्का दुधे रन्का बुधे भनेर रन्काउनेवाला छौँ है। Super bike finally dream come true. हेर्नु फ्यामिली, यसको दुलो माथि यहाँ क्या, मिया खलिफा ए के अरे कत्रो ठुलो क्या दुलो पनि बा। आम्मा हेर त सकिन्छ योसँग? सकिँदैन यार, यो त लास्ट खतरा बाइक छ क्या, अति आयो क्या। हेर न ह्याप्पीमा ह्याप्पी। तर मैले खासमा चाहिँ कुदाउन आएको भने चाहिँ 600 आयो, 600 आई चाहिँ आउट अफ स्टक भएर त्यो 752 हान्न लागेको। तर 752 पनि यो हाम्रो यो बेनेलीको यो सोरुम मध्ये होइन, यसको मलाई जहाँसम्म लाग्छ 25-27, यो त सबैभन्दा महँगै होला यार। यो 27 लाख त पर्नुपर्ने हो मलाई। 752 सिसी छ है।
अब खासै धेरै बाइकको कुरा मलाई थाहा छैन, तर एउटा रहर हो नि त, रहर भनेपछि एकदमै खतरा दामी हुन्छ नि त रहर भनेपछि। यहाँ हेर न, यहाँ नम्बर प्लेटै लभली पारामा टालेको क्या यहाँनिर, अगाडि केही छैन नि त, पछाडिको पनि त्यही जस्तो लाग्छ, पछाडिको चाहिँ यहाँनिर रहेछ नम्बर प्लेट। अब सेकिदिउँ, अब धेरै कति खिचिरहनु होइन, अब मनले मानिरहेको छैन, अब रेभ हान्नुपर्छ एकछिन। ल यसको अन गर्दाखेरि चाहिँ सुरुमा यस्तो यस्तो हुँदो रहेछ, स्क्रिन टच त होइन नि। यो चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ इमर्जेन्सी लाइट रहेछ है। ल यो इमर्जेन्सी लाइट बालेर यस्तो छ। आम्मामा यस्तो लुक्स भएपछि त कसले सक्ने, यो बाइकले त भ्लग गरेर पायो भने त झन् गाउँमा आम्मामा रियाक्सन खतरा हुन्छ। ल फ्यामिली अरू भने त्यस्तै हो, अब आफ्नो ड्रिम बाइक कुदाउन लागिरहेको छु।
ल सुरुमा चाहिँ ढोगौँ है फ्यामिली। ल जय विश्वकर्मा बाबा। हाइट त यसको त्यति साह्रो हुँदैन, 220 भन्दा हल्का कमै छ है। ह्याप्पी चाहिँ अलिक ह्याप्पी छ, थोरै महँगो बाइक हो त्यही। राम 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 राम, डराउनु हुँदैन सुदिस, मास्टर सुदिस। ल है सुपर बाइक कुदाउने आँट पनि राखिँदैछ बिस्तारै। आम्मामा ह्यान्डल पनि यस्तो भारी भइरहेछ नि, हरन भयो है। ल कुदाइदिउँ अब यो। आम्मामा हेर त आवाज यसको। आम्मामा पिकअप हेर त बिस्तारै कुदाउँ यार। आम्मामा एक गियरमै कस्तो ल, एकैछिनमा 42 43 रे यार। अनि खोइ कसरी कुदाउनु त यार यस्तो पाराले त यार, यहाँ त त्यो खालको कुदाउने बाटो नै छैन यार। ओबी आम्मामा एकैछिनमा 55 यार। उफ, 3 गियर त हान्नै नसक्ने क्या। हेर्दैछ हेर्दैछ, मजा है मजा। तर म कहाँ आएँ नि मलाई थाहा छैन। 600 आइ भएको भए चाहिँ यतिखेर सब हेरिसक्थ्यो। 600 आइ भएको भए चाहिँ छोकेला है मलाई यहाँ 28 लाखको बाइकमा, फेरि मलाई त बेचाउँछ त 220। तर बाइक बाइकै छ यार, पिकअप हेर न एक गियरभन्दा बेसी कुदाएको छैन। अझै 600 आइ भएको भए उठाइन्थ्यो, यो बस्ती नै उठाइन्थ्यो।
यहाँनिर मैले मिठो राखिदिएको छु। अब त्यही त हो, एकदम thank you so much Benelli family होइन। यस्तो सधैँभरि माया एकदम पहिलेदेखि नै आइरहेको छु नि त म, अहिले पनि आएर एकदमै हुन्छ नि लाइक एकदम फ्यामिली नै हुनुहुन्छ, पहिलेदेखि नै फ्यामिली नै हुन्छ बेनेली त होइन। दाइलाई पनि thank you so much दाइ, भिडियो बनाइदिनु भयो। र यो फ्यामिली रङ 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 हानिसकेको छु। यो हाम्रो युट्युबको पैसाले कहिले किनौँ भनेर मैले भनेको थिएँ, तर यो किन्न त गाह्रै छ, तर खेर केही छैन अहिलेको लागि। यो 220 बुढी हेर्नुपर्छ होइन। जुन भयो भने बाइक बाइक हो, साधन साधन हो। यो यामाहा पनि इमोसनै हो फ्यामिली, 220 पनि इमोसन हो, बेनेली पनि इमोसन हो। बाइक बाइकै हो, बाइकलाई त्यो कम्पनीको ब्रान्डमा तुलना गर्नु मिल्दैन क्या, पैसाको रेन्जमा तुलना गर्ने होइन नि त बाइक भन्ने चिज त। बाइक भन्ने चिज त आफ्नो मनबाट एकदम आत्मामा बसेको हुन्छ।
तपाईँहरूलाई यदि केही बाइकहरू किन्नु पर्ने भने बेनेलीमा भन्नु होइन, मेरो राम्रो चिनजान छ पहिलेदेखि नै होइन, तपाईँलाई त्यस्तो फरक पर्दैन। ल यतापट्टि हाम्रो दरबार 23 वर्ष भएछ राजा बित्नु भएको, अस्ति हिजो भर्खर 23 वर्ष भयो। फ्यामिलीहरू यहाँ पनि दामी बनिरहेको छ दरबारमा, हेर न यहाँनिर पुरै है। ल अब चाहिँ हामी हाम्रो साथी रूपकलाई भेटिदिन्छौँ, अनि रूपकलाई भेटेर खाजा चाहिँ खान्छौँ, किनकि त्यो यहीँ अफिसमै काम गर्छ क्या, घन्टाघरको यतापट्टि प्रोजेक्टहरू हेर्दो रहेछ। इन्जिनियर साहब हो अहिले चाहिँ हाम्रो रूपक सर है, इन्जिनियर साहबलाई भेट्न आएको। आम्मा यो त इन्जिनियर है, ठुलो मान्छे भयो यार यो रूपक त यार। घन्टा घर बनाउँदैछ अनि साथीले। ओ भान्जा इन्जिनियर साहब कि चाहिँ हो होइन हौ भान्जा यार, घन्टा घरै बनाउन आँट्यो त हौ, के हो यस्तो?
तर यो घन्टाघरभित्र छिर्नको लागि पहिला अब अहिलेसम्म छिरेको थिइनँ होइन। ए हाम्रो साथी आयो, इन्जिनियर भएर आएको थियो, इन्जिनियर साहबलाई भेट्न आएको भनेर भन्यो, सेक्रेटरीले त सरक्कै ढोका खोलिदियो।
अगाडि देख्नुभयो घन्टाघर, ल हेर्नु है यो घन्टाघर हेर्दैछ है। अनि यतातिर प्रोजेक्टहरू हेरिरहेको छ।
केटा ट्यालेन्ट छ नि त, अब ट्यालेन्ट भएपछि त जब त पाइहाल्छ नि होइन। ऊ त उसको अफिस एउटा सिँगे राजा रहेछ। घन्टाघरभित्र पनि छिरियो, अहिलेसम्म छिरेको थिइनँ, मन पनि पुरा भयो। तर भान्जा तिमी त लास्टै दिमागदार मान्छे यार, मा यार म साइको हुन्छु यार तिम्रो दिमाग देखेर। ल हेर त यहाँ नर्थ इलिभेसन रे, इस यो घन्टाघर भयो होइन। अनि तैँले हेरिरहेको चाहिँ अहिले कलेज हो कि घन्टाघर हो कि साइडको बिल्डिङ हो कि के?
सबै हो, उता अर्को पारी पनि छ।
सबै यो त यार धेरै पुरानो रहेछ नि त भान्जा, यो त अनि जमाना राजा राजा कालमा होला है।
हो, धेरै अगाडि।
बा हेर त फ्यामिलीहरू यहाँनिर पुरानो पुरानो सिसा। भान्जा कुन राजाको पालोको हो?
त्रिभुवनको चन्द्र शमशेर, त्रिचन्द्र।
ए त्यही भएर त्रिचन्द्र भए। अन्त यार यो त मा के अरे बोक्सीको घर सुटिङ गर्ने जस्तै घर रहेछ त यार। जुना जस्तै थिए फुला जस्तै थिए भन्नेको यार न सुटिङ सेम त्यस्तै छ यार, भूतको घर जस्तै। भान्जा यहाँ त तर्साउँछ होला राति यार, हाम्रो फतेपुरमा त तर्साउँछ यार। यो चन्द्र शमशेरले जे जे पनि बनाउँछ नि सबमा तर्साउँछ जस्तै। अनि यो फेरि अब फेरि ऊ मान्छेहरू आउँछ त अब यहाँनिर पढ्न फेरि,
अनि यो त्यही नयाँ हुन्छ।
यो पुरै नयाँ हुन्छ। वाह फ्यामिली यहाँबाट त ड्रोन जस्तो देखेको रहेछ त यार। भान्जा यहाँ तिमी एक रात बस्छ 10 लाख दिन्छ भने बस्छौ, कसम तर्साउँछ यहाँ,
सबै दाइहरू बस्छन् यहाँनिर, यहाँभित्र काम गर्ने।
लास्ट डर लाग्दो छ यार ठाउँ यार। ए बा अब घन्टा घर त ल यहाँबाट पो देखिँदो रहेछ त डर लाग्दै। फ्यामिलीहरू यो पछाडिको भ्यू घन्टा घर। हेट यार आमा यहाँ आउने सपना पनि पुरा भयो यार, कसम लास्ट आउनु मन थियो यार यहाँनिर यार।
अगाडि रानी पोखरी है, टक्क अगाडि ठ्याक्कै हाम्रो त्यो फतेपुरको चौकी जस्तो रहेछ है, पछाडिको चौकी 1918 एडीमा बनाएर रहेछ यार।
त्यो
2024 अनि 100 वर्ष बेसी भएछ नि। 90 सालको भुइँचालो पनि भ्यायो नि, भ्यायो त दुईवटा भुइँचालो भ्याएर अनि यत्तिको भएर रहेछ। भन्छ यहाँ चाहिँ के छ? आम्मामा, घन्टाघरको अगाडि रानी पोखरी, अगाडि घन्टाघर अगाडि रानी पोखरी। अनि यहाँनिर चाहिँ हामी टक्कसँगले भ्यू हेर्दैछौँ। त्यहाँ अगाडि पर चाहिँ स्काई वाक टावर देखिरहनु भएको छ है। यो हाम्रो नेपालको मिया के अरे बुर्ज खलिफा। यस्तो डिजाइन त नि यो नेपालकै इन्जिनियरले बनाएको अरे, यस्तो
कहाँ विदेशी ब्रिटिस।
ब्रिटिसहरूले बनायो नि। त्यतिखेरको जमानामा यस्तो कलेज बनाउनु भनेको यार, यो नेपालीको दिमागहरू वाइल्ड रहेछ नि पहिले नै। अहिले पो कैलाश सिरोही जस्तो मान्छे आएर बिग्रेको देश। भान्जा अनि आइएक्स भनेको 9 बजिरहेको छ अहिले,
बिग्रेको छ अहिले, बन्द गरेको
घडी बिग्रेको।
छ। यहाँ चेप्टो घुमेको लगाएको छ।
इँटाहरू नै थरी थरीको है। हेर न, यहाँ अर्को इँटा, यहाँ अर्को इँटा, यहाँ अर्को इँटा, यहाँ अर्को इँटा। दिमाग हो क्या यो दिमाग होइन, नेपालीको पहिला नैको राजाको दिमाग हो नि, नेताको दिमाग हो र यार। हो फ्यामिलीहरू, खाजा सेक्ने बेला भयो है। अहिले हाम्रो समय पनि 3 बज्न लागेको।
2 हाफ चिकन चाउमिन।
ल है साथीहरू, भन्छ यो देख्ने बित्तिकै मलाई तुम्बाको याद आउँछ यार।
बिहान भात खाँदैन, केही खाँदैन, खाजा पनि।
अब चाहिँ हामी लस्सी हान्न जान लागेको छौँ, किनभने ओभर गर्मी छ नि त होइन, मुखले पनि लस्सी लस्सी भनिरहेको छ अघि। हामी इन्द्रचोक असन आइसकेका छौँ। अब यहाँबाट हामी मखन गलीतर्फ जान्छौँ, यताबाट सिधै हो है। आम्मा हेर न भिड, राम राम राम। जहिले भिड हुन्छ, अझै यो पार्किङ हटाएर यत्तिको भिड भएको नत्र भने त यहाँनिर मारामार काटा काटै हुन्थ्यो। अब यस्तो जिन्दगानी सेकौँ सेकौँ।
मिठो रहेछ यार।
बवाल छ यो, ओभर हान्नु यार, रसै रसले यार। खुवा पनि हालेको हुन्छ नि, त्यो खुवाले पनि सही हान्छ क्या रस त। अन्त हेर न सबैजना ठाउँ नभएर उभिएर खाइरहेछ क्या, बब्बाल छ।
रक्सी मिठो कि लस्सी?
रक्सीलाई त फेरि केहीले सक्दैन नि। अहिले महानगरहरू लास्ट टाइट छ हेर न फ्यामिलीहरू होइन, बाटोमा गाडी साडी काइराख्नु दिँदैन, यसरी आउनुहुन्छ बा, दबङ दबङ बाइक सबै लगाएर चाहिँ।
ल म यहाँबाट देब्रे जान्छु। ल भान्जा, ल ल बाई बाई।
ल फ्यामिलीहरू, अहिले चाहिँ हामी रुम आइसकेको छौँ है। अब त्यही हो, ब्लग पनि के कस्तो भयो मिठो मानेर हेरिदिनु भएको छ। रुमको हालत पनि यस्तो छ, बिहानको भाँडा यत्तिकै छ है। अब भाँडाकुँडाहरू पनि माझ्नुपर्छ, बेलुकाको भात पनि त ठुस्नु पऱ्यो नि त है। बाँचेको यही अब यो पापी पेटको लागि त्यही हो, दुःख सुख चलिरहेको छ। समयले पनि 16:47 यानि कि हाम्रो 4:47 हानिसकेको छ। अब लगइन गर्नुपर्ने हुन्छ। कतै इभेन्ट अथवा कतै प्रोग्रामहरू थाहा पाउनु भयो भने चाहिँ मलाई फेसबुकमा मेसेज गरेर भनिदिनु होला, म त्यहाँनिर जसरी पनि एटेन्ड हुन्छ। Thank you so much family for love and support. हजुरहरूको साथ सपोर्ट आस्था दया माया ममता दिएर यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू हजुरको साथ सपोर्ट दिँदै आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।